सिन्धुपाल्चोक नेपालको उच्च पहाडी जिल्ला। राजधानी काठमाडौँसँग सिमाना जोडिएको सिन्धुपाल्चोकका 12 स्थानीय तहमध्ये चौतारा साँगाचोकगढी नगरपालिका सदरमुकाम समेत समेटिएको स्थानीय तह हो। 165.25 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको चौतारा साँगाचोकगढी नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। करिब 53,000 जनसङ्ख्या रहेको यस नगरपालिकाको अधिकांश भूभाग पहाडी क्षेत्रमा पर्दछ। भौतिक पूर्वाधार निर्माणलाई निकै प्राथमिकताका साथ अघि बढाएको चौतारा पूर्वाधार विकासका दृष्टिले सफलता उन्मुख छ। भौगोलिक कठिनाईका बावजुद पनि स्थानीय सरकार प्राप्तिसँगै चौताराले सडक पूर्वाधार विकासमा फड्को मारेको छ। नगरका हरेक टोल र बस्तीमा सडक सञ्जाल पुगेको छ भने सडकहरू वर्षभरि चल्न सक्ने भएका छन्। नगरभित्रका कतिपय स्थानमा सडक कालोपत्रे गर्ने काम भइरहेको छ। नयाँ ट्र्याक खोल्ने र कृषि सडकहरूबाट कृषिलाई सहजीकरण गर्ने काममा पनि नगरपालिका सक्रिय ढङ्गले लागिरहेको छ।
सबै भूकम्पले भत्किएको घरहरू टहरो मरेको जनतालाई म घरमा लान्छु भन्ने मैले नम्बर 1 मा त्यो बोलेको थिएँ। नम्बर 2 मा काठको पोल मुक्त गर्छु भनेर मैले बोलेको थिएँ। नम्बर 3 मा विभिन्न 72 सालमा भत्किएको भूकम्पले भत्किएको विद्यालयहरू सबै पुनर्निर्माण गर्ने बोलेको थिएँ। नम्बर त्यसै गरी नगरपालिका भवन थिएन, नगरपालिका भवन बनाउँछु भन्ने मैले बोलेको थिएँ। त्यसै गरी विभिन्न वडाहरू सबै भत्किएको थिए, त्यो पुनर्निर्माण गर्छु भनेर बोलेको थिएँ। विभिन्न स्वास्थ्य चौकीहरू थिए, त्यो सबै बनाउँछु भनेर मैले बोलेको थिएँ। मेरो कार्यकाल 5 वर्षभित्र प्रत्येक वडा कार्यालयमा कालो पत्र पुर्याउँछु भनेर मैले बोलेको थिएँ। एउटा जनतालाई रोजगार दिलाउने भनेर चाहिँ मैले बोलेको थिएँ। अहिले करिब करिब त्यो कुराहरू हुँदैछ, तर बोलेको कुराहरू मैले सुरुवात गर्ने कामहरू गरेको छ। त्यसै गरी यो चौतारा बजारमा सारा छारा धुवाले लटपटेर बसेको थिए, बजार सबै छाराले रङ्गिएको थिए। यो म कालो पत्रे गर्छु भनेर मैले भनेको थिएँ। हो त्यसै गरी त्यो कुराहरूमा अहिलेसम्म हो नम्बर 1 मा त्यो भूकम्पले तहसनहस परेको घरहरू सबै टहरोबाट जनतालाई टहरोबाट घरमा लाने मैले भनेर बोलेको थियो। अहिले मैले सम्पूर्ण मेरो जनता, मेरो 14 वडाको जनताहरू सबै मैले घर घरमा पुर्याउने कामहरू गरेँ।
सडकमा जस्तै कुबिन्नेको सडक भन्नुहोस्, पिच भइरहेको छ। अब यो एक वर्षभित्र चौतारासम्म पिच हुनसक्छ। त्यस्तै सिँचाइका ठुला कुलाहरू चाहिँ बनेका छन् ढलान गरेर। पूर्वाधारका पुल चाहिँ हालिएको छ। यस कुबिन्नेकै हकमा स्वास्थ्य भवन थिएन, त्यो स्वास्थ्य भवन ठुलो विभिन्न सहयोगी संस्थासँग कोअर्डिनेट गरेर त्यहाँ चाहिँ भवन प्राप्त रूपमा बनेको छ स्वास्थ्यको। म आइकन पनि 13-14वटा जति खानेपानी ट्याङ्कीहरू बनाएर चाहिँ सबैका घर घरमा खानेपानी प्राप्त पुगेको छ। विशेष गरेर चौतारा साँगाचोकगढी नगरपालिकाले सबै वडामा त्यही हिसाबको कामहरू अगाडि बढिरहेको छ। हामीले साना सडकहरूमा पनि कुबिन्नेकै हकमा साना भित्री सडकहरू हामीले ढलान गरेर, यो सुधारका कुराहरू होइन, त्यसलाई चाहिँ ढलान गरेर भित्री सडकहरूको पनि ढलान गरेर चाहिँ अगाडि बढाइरहेछौँ कुबिन्नेमा। त्यस्तै अरू वडाहरूमा पनि म पूर्वाधारको संयोजक भएको हुनाले विभिन्न वडाहरूमा अनुगमन गर्न चाहन्छु। त्यो बेला पनि त्यहाँ हेर्न जाँदा सबै वडाहरूमा चाहिँ एकरूपतामा चाहिँ कामहरू पूर्वाधारको अगाडि बढेको छ।
धेरै जस्तो बाटो नभइकन विकास नहुने रहेछ। बाटो र शिक्षाको लागि हामीले शिक्षा विद्यालयहरूको लागि अब त्यो 72 सालको भूकम्पले तहसनहस भएको विद्यालयहरू हाम्रो 4वटा विद्यालय पर्छ यो 6 नम्बर वार्डमा। त्यो 4वटा विद्यालयमा हाम्रो सबै विद्यालयहरू बनिसकेको छ। हामीले धेरै फोकस चाहिँ बाटोमा र निर्माण कामहरू अथवा वडा कार्यालय भयो अथवा हाम्रो महिला स्वास्थ्य सहरी केन्द्र भयो, महिला विकास तालिम केन्द्रहरू भयो।
चौतारा बजार क्षेत्रका सडकहरू व्यवस्थित, कालोपत्रे, ढलान, ढलको उचित प्रबन्धसहित निर्माण सम्पन्न भएको छ। चौतारा कुबिन्डे नौबिसे सडक खण्ड कालोपत्रे हुँदैछ। जल्केनी कदम्बास सडक खण्ड र जल्केनी कार्किटार सडक खण्डमा करिब 2-2 किलोमिटर सडक कालोपत्रे भएको छ भने बाँकी सडक कालोपत्रे गर्ने योजना छ। यस्तै जल्केनी ठुलो सिरबारी सडक खण्ड कालोपत्रे लगभग सम्पन्न हुन लागेको छ। साँगाचोक डडुवा सडक कालोपत्रे भइसकेको छ भने पानीचौर माझीगाउँ सडक कालोपत्रे सुरुवात भएको छ। यस्तै चौतारा स्याउले सडक खण्ड कालोपत्रे भइसकेको छ। सोही खण्डबाट गौरती मन्दिर जाने सडक ढलान गरिएको छ। अन्य विभिन्न स्थानमा सडक नाला सहितको स्तरीय सडक निर्माण, ग्राभेल, सोलिङ गरी सडकलाई बलियो बनाइएको छ भने धेरै आवश्यकीय स्थानमा ढलान समेत गरिएको छ। चौतारा बलेफी सडक खण्डको वडा नम्बर 4 स्थित तिप्लिङ खोलामा मोटरेबल पुल निर्माण सम्पन्न भइसकेको छ। समग्रमा यस नगरपालिकाले सडक निर्माण र व्यवस्थापनमा पहिलेको तुलनामा अहिले उल्लेख्य परिवर्तन हासिल गरेको आभास गर्छन् चौतारावासी।
धेरै कुराहरू विकास भयो कि बाटोको कुरा भए होइन, ठाउँ ठाउँमा बाटो गए। अनि अब विकासमा हाम्रो यहाँ बिल्डिङ बने, हेर्नुहोस्, स्थानीय सरकार आएपछि यहाँ उतापट्टि एउटा स्कुल छ दुईवटा जोरै, हेर्नुहोस्। अनि यहाँ माथि स्वास्थ्य चौकी बने।
यस्तै नगरभरिका नागरिकलाई स्वस्थ र सुरक्षित खानेपानीको प्रबन्ध मिलाउन नगरपालिकाले विभिन्न स्थानमा खानेपानी आयोजना निर्माण गरेको छ। एक घर एक धाराको लक्ष्य नगरपालिकाले लिए पनि अझै कतिपय ठाउँमा पानीको अभाव कायमै छ। समाधानका लागि कतै स्रोत पहिचान गरी मुहान मार्फत त कतै लिफ्टिङ प्रविधिबाट खानेपानीको प्रबन्ध मिलाइएको छ, जसका लागि थुप्रै स्थानमा खानेपानी ट्याङ्की निर्माण गरिएको छ। विभिन्न स्थानमा सिंचाईका आयोजनाहरू निर्माण भएका छन् भने कृषि उपज सङ्कलन केन्द्र लगायतको निर्माण गरिएको छ। वडा नम्बर 4 देउराली डाँडामा औद्योगिक ग्राम निर्माणाधीन छ। भूकम्पबाट छेदविच्छेद भएका विद्यालय भवनहरू भव्य रूपमा पुनर्निर्माण भएका छन् भने विभिन्न वडामा सुविधा सम्पन्न स्वास्थ्य भवनहरू निर्माण भएका छन्। कतै भव्य आयुर्वेदिक स्वास्थ्य केन्द्र निर्माण भइरहेको छ। बाँकी वडाका स्वास्थ्य चौकीहरू निर्माण गर्ने नगरको योजना रहेको छ। सामुदायिक भवन, गुठी भवन, मठ मन्दिर, गुम्बा, छोर्तेन, धार्मिक सम्पदा, पर्यटकीय सम्पदा आदिको निर्माण एवं प्रवर्धनमा पनि नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको छ। वडा नम्बर 6 मा पर्ने डाँडामा निकै अग्लो र आकर्षक बुद्धको मूर्ति सहितको पार्क र हजार सिँढी निर्माणाधीन छ। ऐतिहासिक साँगाचोक गढीमा सिँढीसहित विभिन्न खालका पूर्वाधार निर्माण भइरहेको छ। खेलकुद क्षेत्रको विकासका लागि खेल पूर्वाधार विकासमा नगरपालिकाको प्रयास प्रशंसनीय छ। वडा नम्बर 5 स्थित टुणी खेलमा भव्य प्याराफिट सहितको रङ्गशाला निर्माण भइरहेको छ। यस्तै अन्य अधिकांश वडाहरूमा खेल मैदान निर्माण भएका छन्।
नगरपालिकाले आफ्नै अत्याधुनिक प्रशासकीय भवन निर्माण गरेको छ, जसबाट नागरिकले थप सुशासनको प्रत्याभूति प्राप्त गर्नेछन् भन्ने कुरामा दुई मत छैन। प्राय वडाका आफ्नै भवन निर्माण भई सञ्चालनमा छन् भने केही वडाहरूका भवन निर्माण हुने क्रममा रहेको छ। यस्तै वडा नम्बर 4 चतुरेमा सब स्टेसन निर्माण गरी व्यवस्थित विद्युतीकरण गर्ने काम भएको छ। नगरपालिका लगभग काठको पोल मुक्त भइसकेको छ। नगरपालिकाले प्रदेश, संघ सरकार एवं अन्य विभिन्न विकास साझेदारहरूसँगको सहकार्यमा समग्र नगरका विभिन्न खालका विकास गतिविधिमा सक्रियता देखाएको छ, जसले नगरपालिकाको अवस्था धेरै हदसम्म सुधारिएको छ।
स्थानीय सरकार आइसकेपछि त बस नचलेको ठाउँमा गाडी बस चले। कृषिका चाहिँ कैयौँ ठाउँमा चाहिँ पोखरी बने, सिँचाइका पोखरी बनेका छन्, खानेपानीका धाराहरू नयाँ धाराहरू भइरहेछ, लिप खानेपानी चल्न ठिक परिसकेको छ साँगाचोकमा। यो साँगाचोक पानी खाने नै माध्यम नभएको ठाउँमा अब अहिले चाहिँ नि टुनबटे हर्रे लिप खानेपानी चाहिँ नि त्यसको म अहिले उपाध्यक्ष पनि हो समितिको। त्यो लिप खानेपानी हाम्रो अब सञ्चालन हुँदैछ, तत्पर छ र 2222 धुरीलाई चाहिँ नि एक घर एक धारा अब धेरै विकास भएको छ। किनभने जुन बेला जुन ठाउँमा चाहिँ अब हामीले चाहिँ अब यहाँ साक्षरता घोषणा भयो, अहिले त्योभन्दा पछि नै हो, त्योभन्दा पछि चाहिँ हाम्रो चाहिँ यो के अरे खुला दिशामुक्त घोषणा गऱ्यौँ 72भन्दा पछि, अनि त्यो चुनावभन्दा पछि त अत्याधिक विकास भएको छ।
यो 13 नम्बर वडाभरिको विकास निर्माणको सवालमा मैले भन्नुपर्दा शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, खानेपानीको विषयमा, विद्युतको सवालमा हरेक यो सिँढी सडकका चाहिँ कामहरू र मान्छेको बस्तीमा जाने सिँढीका कामहरू, सिँचाइका विषयमा, हरेक कृषिका कुराहरू, हरेक कुराहरूमा चाहिँ हाम्रो 13 नम्बर वडाले जनताले चाहे अनुरूपको कामहरू गर्न यो स्थानीय सरकार सफल भएको छ।
पहिलाको समस्या भनेको बाटोको अति नै समस्या थियो। खानेपानी, स्वास्थ्य चौकीहरूको अनि भवनहरू अति नै जरुरी थियो। अहिलेको तुलनामा चाहिँ यो 74 सालबाट चाहिँ अहिले धेरै नै सुविधा भएको छ। भवन निर्माण भएको छ, जताततैबाट सुविधाहरू आएको छ। यस्तो तालिमहरू सञ्चालन भइरहेको छ, खानेपानीको सुविधा भइरहेको छ, सडक निर्माण भइरहेको छ, गाडीहरूको सुविधा भइरहेको छ 74 सालदेखिबाट चाहिँ। त्यहाँभन्दा अगाडि त्यस्तो सुविधा भएको थिएन। अनि सिँचाइहरूको लागि पनि पानीहरू पनि कुला यस्तो खेतबारीमा कुला कुला आइरहेको छ। यता अँधेरी खोलाबाट आफ्नो समय समय अनुसार पानीको भाग लगाएर सञ्चालन गरिरहेको छौँ। अनि खेतीहरूमा पनि के अरे टँडेलहरू हालेर उब्जानी गरिरहेको छौँ।
यो अहिले वडा कार्यालयसम्म तपाईँहरूले देख्नुभएको छ, कालो पत्रे पुरा भएको छ। त्यसै गरी हाम्रो यस वडाभित्र रहेका धेरै सडकहरू छन्, जस्तै अब नर्सरी कटुन्जे भीमटार सडक, नर्सरी फलाटे भीमटार सडक, त्यसै गरी मान्य र फलाटे भीमटार सडक, त्यस्तै त्यस्तै अब साधारण सडकहरू पनि अहिले स्तर उन्नति भइसकेका छन् पहिलेको भइकन। अनि अर्को कुरा अब खेल मैदानहरू पनि अब तपाईँहरूले नि अहिले हेरेर अनुगमन गरिसक्नुभयो, देखिसक्नुभयो। खेल मैदानहरू पनि नयाँ खेल मैदानहरू पनि भएर पुराना खेल मैदानहरूलाई पनि त्यसलाई चाहिँ अलिकति स्तर उन्नति अलिक फराक्ने काम भएको छ। अब सिँचाइका कुरा गर्दाखेरि अब लिफ्ट सिँचाइ पनि अहिले अब हाम्रो वडामा काम सुरु भएको छ। र अर्को त्यो खानेपानी अब लिफ्ट खानेपानीको योजना चाहिँ अब निर्माणाधीन अवस्थामा छ र अन्य अब खानेपानीका मुहानहरूबाट चाहिँ त्यो पानी उपलब्ध हुने व्यवस्थाको लागि पाइप, ट्याङ्की पोखरी भएको हुनाले अहिले खानेपानीको पनि पर्याप्त सबै वडा बस्तीहरूमा पुगिसकेको अवस्था छ।
हामी आउनुभन्दा अगाडिको र हामी आएपछि रात र दिनको फरक भएको छ। हामीले शैक्षिक क्षेत्रलाई सुधार्यौँ, खानेपानीलाई सुधार्यौँ, बाटो यातायातहरूको लागि पूर्ण रूपमा प्रत्येक टोल, गाउँ, खेतीपाती सबै ठाउँ कुनै पनि घर चोक आँगन चाहिँ अब सडक नपुगेको ठाउँ छैन। बत्तीको जुन अवस्था थियो, जतिखेर बत्ती जाने, ट्रान्समिटर नभएको अवस्था हामीले ट्रान्समिटरहरू पनि दुई तिनवटा लिएर सबैतिर पुर्याइसकेका छौँ। अब काठको पोल मुक्त गरिसकेका छौँ।
अहिले हाम्रो वडामा हामीले वडा कार्यालय चाहिँ आफ्नो भवन आफैले बनाइसकेका छौँ। हाम्रा गाउँका भित्रभित्र टोल टोलमा चाहिँ घर घरमा बाटा हामीले पुर्याएका छौँ। बाटोको स्तर उन्नति चाहिँ एउटा को प्रक्रियामा अगाडि बढेको छ र हाम्रो 10 नम्बर वडाको चाहिँ एउटा गौरवको बाटो दुईटा सडक जोडिने अरनिको राजमार्गदेखि बन्देउ चौतारा सडकलाई जोड्ने सडक एउटा छ। यो 9 किलो चान्चुन छ र यो 9 किलो चान्चुन चाहिँ लगभग हाम्रो स्थानीय सरकार आइसकेपछि नगरपालिकाको समपूरक बजेटबाट चाहिँ पिचको सुरुवात भएको छ।
समग्र नगरभन्दा पनि मेरो वडाको विशेष गरी वडामा बाटोघाटोको अवस्था असाध्यै नाजुक थियो। विद्यालयका भवनहरू सबै ठाउँ थिएनन्। अनि अर्को कुरा चाहिँ खानेपानी पनि हामीले झन्डै 600-700 घरलाई चाहिँ एक घर एक धाराको व्यवस्था गरेका छौँ। खानेपानीको पनि अभाव थियो, अझै केही त अझै बाँकी छ। समग्र हेर्दा हाम्रो वडामा सेवा सुविधाका हिसाबले हामीले पब्लिकलाई दिने सेवा सुविधा छिटो छरितो जतिखेर चाहियो त्यतिखेर 24 घन्टा सेवा दिन हामी मतलब प्रतिबद्ध भएका छौँ र सकेका पनि छौँ।
भूकम्प पछिको भएको कारणले गर्दा यहाँ एकदमै अस्तव्यस्त सडक, अस्तव्यस्त विद्यालयहरू, अस्तव्यस्त प्रकृतिका थिए भवनहरू, धेरै भवनहरू चाहिँ अस्तव्यस्त प्रकृतिकै थिए। त्यसरी हेर्दा अहिले पछिल्लो चरण निर्वाचन पश्चात जब हामी आयौँ त्यसपछि हामीले देखेको चौतारा सडक चाहिँ सबै धेरै क्षेत्रहरू कालोपत्रे भइसकेका छन्, गाउँ गाउँ टोल टोल जाने बाटाहरू बनिसकेका छन् र सबैभन्दा ठुलो कुरो भनेको भूकम्पले छेदविच्छेद भएको गाउँ बस्ती थियो, त्यो सबै अहिले पुनर्निर्माणको प्रक्रियामा भइसकेका छन्। केही केही घरहरू 95% भन्दा बढी घरहरू निर्माण भएर भूकम्प पीडितहरू आफ्नो घरमा बस्न पाएका छन् भने सडक पूर्ण रूपमा कालोपत्रे भएको छ। यहाँ चाहिँ दिनेश रामजी बहुप्राविधिक हिसाबले एउटा विद्यालय स्थापना भएको छ। यो ठुलो टुँडिखेललाई चाहिँ यो कबड हलको रूपमा, मिनी कबड रङ्गशालाको रूपमा चाहिँ खेलकुदको हिसाबले विकास भइरहेछ। धेरै कार्यालयहरू भूकम्पबाट छेदविच्छेद भएको थिए, ती भवनहरू बनेका छन् भने व्यक्तिगत रूपमा हेर्दा आय आर्जनको प्रक्रियाले पछिल्लो चरण हामीले केही गर्नुपर्छ भन्ने ध्येयका साथ आय आर्जनको प्रक्रियामा गर्न धेरै मानिसहरू लागिरहेका छन्।
जनप्रतिनिधि र कर्मचारी एवं सरोकारवाला बीचको उचित समन्वय र सुसम्बन्ध अनि जनता लक्षित कार्य सम्पादन नगरपालिकाको सफलताको प्रमुख कारणमध्ये एक हो।
सबभन्दा पहिला त हामी कहाँ द्वन्द्वात्मक कुराहरूभन्दा पनि हाम्रो निर्णय सामूहिक गर्छौँ। हामी निर्णय सामूहिक पटक पटक बैठक गरेर सामूहिक निर्णय गर्छौँ। जनप्रतिनिधि सायद चौतारा साँगाचोकगढी नगरपालिका पहिलादेखि प्रशासनिक क्षेत्रमा राम्रै अभ्यास भएको ठाउँहरूमा परेको हुनाले त्यस्तो विधिको द्वन्द्व अथवा त्यस्तो देखिँदा पनि देखिँदैन। उहाँहरूले पनि नमिल्ने विषयलाई यसरी मिलेको छैन भन्दाखेरि सचेत रहनुहुन्छ। हामीले विभिन्न समयमा बैठक राखेर हामीले गर्न नसक्ने कामहरू यो कारणले गर्न सकिएन, यो कारणले गर्दा हामीलाई मापदण्ड दिएन भनेर हामी प्रश्न खुलाउँछौँ। यो विषयले गर्दाखेरि पनि उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। बढीभन्दा बढी छलफल गरेरै होला र कति प्रतिशत कुराहरू नगर प्रमुखज्यूबाट नि अब माथिल्लो तहमा जानु भने कार्यपालिकाको बैठकमा हामीले ल्याएर राख्दाखेरि कर्मचारी र जनप्रतिनिधि बिचको सहकार्य राम्रो, उचित, एकदम प्रभावकारी नै छ अहिलेसम्म।
नगरपालिकाको योजना अनुगमन समितिको चुस्त एवं प्रभावकारी कार्य सम्पादनले नगरका योजनाहरू अघि बढ्न र गुणस्तरीय ढङ्गले सुसम्पन्न हुन निकै मद्दत पुर्याएको छ।
अहिले नगरपालिकामा 5 सदस्यीय योजना अनुगमन समिति छ। त्यसमा चाहिँ वडा अध्यक्ष, त्यस पछाडि योजना शाखाको प्रमुख, प्राविधिक इन्जिनियर सहितको टोली हुन्छ अनि कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ। जम्मा 5 जनाको टोली छ। हामीले यो जो बजेटको कार्यान्वयन सके पछाडि योजना अनुगमनको पाटोलाई अहिले चुस्त र व्यवस्थित बनाएका छौँ। काम हुने बित्तिकै हामीले योजनाको पाटोलाई व्यवस्थित गरेका छौँ र हुनुपर्ने समयमा नै हामीले अनुगमन गर्ने गरेका छौँ। अनुगमन नगरिकन हामीले कुनै पनि योजनाको भुक्तानी गर्ने गरेका छैनौँ। योजना अनुगमनबाट हामीलाई चित्त बुझ्दो भयो भने, बजेट र एस्टिमेट अनुसारको काम भयो भने मात्रै हामीले भुक्तानी गर्छौँ।
समग्रमा चौतारा साँगाचोकगढी नगरपालिका सीमित स्रोत साधन र बजेट अनि भौगोलिक कठिनाईका बावजुद भौतिक पूर्वाधार विकास र समृद्धिमा सधैँ सक्रिय रहेको नगरपालिका हो भन्ने कुरा त्यहाँ देखिएका परिवर्तनले प्रष्ट पार्दछ।